जोनीलाई इन्डियामा समाएर बाँधेर राखेको।
त दलाल तेरो बारेमा सुन भनिस्, राइट भनिस् भनिस्।
अनि नेपालमा त बरु खासै केही गर्न सक्दिनँ, तिमीहरूलाई इन्डियामा मैले जे पनि गर्न सक्छु। चितवनको मान्छेलाई लुट्नु मेरो सबैभन्दा ठुलो मकसद हो। 4-5 करोड मलाई सुपारी आहा।
मैले त चितवनलाई सबभन्दा टार्गेट बनाएकै चितवनलाई, अहिले पनि चितवनलाई लगभग 3 करोड रुपियाँ टार्गेट चितवनलाई बनाइरहेको छु। इन्डाइरेक्टली ठगिदिन्छु म त्यसलाई, एउटालाई चितवनकै मान्छेलाई खडा गरेर त्यसलाई चाहिँ सिधा अमेरिका या क्यानाडा सेटल गराएर यसरी ठगिदिने।
तर हतियार खोइ तपाईँहरूका? हतियार कहाँ लुकाउनु भएको छ? कहाँ छन् त हतियार? कहाँ लुकाउनु भएको छ हतियार?
मलाई समात्ने बेला त हतियार त पड्केन नि त।
हामीसँग सत्ता छ, जनअदालत छ, सेना छ, हतियार छ, सबै छ भन्नुहुन्थ्यो। अनि अहिले तपाईँ चाहिँ छैन भन्नुहुन्छ।
त्यो कुरा चाहिँ हाम्रो धारणामा छ।
तपाईँले पैसा बुझाएको यही हो, यही ठाउँमा हो?
हजुर, यही भित्र।
यहाँभित्र हो।
त्यो थाहा छैन सर मलाई, थाहा नभएको कुरा।
तपाईँले यो शाखा कार्यालयको अनुमति लिएर सञ्चालन गर्नुभएको हो?
हजुर।
अनुमति पत्र देखाउन सक्नुहुन्छ?
अनुमति पत्र अहिले छैन सर।
अनुमति प्राप्त शाखा कार्यालय हो कि होइन मात्रै बुझ्नु खोजेको सर। 2 मिनट पर्खनुहोस्। ठिक छ, 1 मिनट पर्खनुहोस्। ल ठिक, ल लाउनुहोस्, निस्किदिनुहोस्, तपाईँहरू निस्किदिनुहोस्, ल लगाउनुहोस्। तपाईँहरू हार्नुभयो, तपाईँहरू थाक्नुभयो र हात ठडाउनु भयो। अब सकिने त रहेनछ, सकिएन। मान्छे त सबैभित्र छन्, कसरी सक्ने?
यसलाई हारेको भन्न मिल्ने कुरा भएन।
त्यो उता हुँदाखेरि चाहिँ बाघ जस्तो, यता आउँदाखेरि चाहिँ रुजेको बिरालो जस्तो। तपाईँहरूका नेता कार्यकर्ता त अझै तपाईँ पनि कति बेला पक्राउ पर्ने हो जस्तो देखिन्छ यो हिसाबले त।
तपाईँले भनेको कुरा सही हो, हुनसक्छ त्यो कुरा।
नमस्कार, गण्डकी छड्कीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र सरकारबीच 3 बुँदे सहमति भएको छ। विप्लव नेतृत्वको पार्टीमाथि लगाइएको प्रतिबन्ध सरकारले फुकुवा गरेको छ। भएको 3 बुँदे सहमति अनुसार अब सरकारले विप्लव नेतृत्वका पार्टीका नेता कार्यकर्ताहरू जो देशका विभिन्न जेल र हिरासतमा रहेका छन् उनीहरूलाई रिहा गर्नुपर्नेछ। तर सहमति भइसके पछाडि पनि सरकारले विप्लव नेतृत्वका पार्टीका नेता कार्यकर्ताहरूको घरमा पक्राउ पुर्जी टाँसेको र मान्छे पक्राउ गर्ने क्रम नरोकिएको, मान्छे पक्राउ गर्न नछोडेको भन्ने समाचारहरू सार्वजनिक भइरहेका छन्। यो एउटा पाटो भयो। यस बीचमा सहमति भइसके पछाडि धेरैले उठाएको महत्त्वपूर्ण प्रश्न के हो भने सहमति त भयो तर विप्लवका हतियार खोइ, विप्लवले हतियार कहाँ लुकायो, नेपाल कम्युनिस्ट पार्टीका हतियार कहाँ छन्, किन मागिएन? अब खुला आकाशमा आइसके पछाडि नेपाल कम्युनिस्ट पार्टी के गर्दछ लगायतका यावत प्रश्नहरू जो जनजनले उठाइरहेका छन्, यिनै प्रश्नहरूको जवाफ आजको कार्यक्रममा खोज्ने प्रयास हामी गर्दैछौँ। यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो गण्डकी टेलिभिजनको कार्यालयमा दैनिक जसो विदेश जाने क्रममा वैदेशिक रोजगारमा जाने सिलसिलामा हामी ठगियौँ, हामीलाई ठगियो भनेर थुप्रै मानिसहरू आउने गर्नुहुन्छ। उहाँहरूको कुरा सुन्दा र हाम्रो अनुभवले पनि के भन्छ भने यो देशमा सबैभन्दा बढी ठगी कहीँ हुन्छ भने वैदेशिक रोजगारमा जाने सिलसिलामा नै हुन्छ। देशमा रोजगारीको अवस्था छैन। देशमा रोजगारीको अवस्था सृजना नभइसके पछाडि आफ्ना जान केटाकेटी छोडेर ऋण काटेर विदेशी भूमिमा बाध्य भएर पसिना बगाउन तयार भएका मानिसहरू त्यहाँ नपुग्दै नेपालमै ठगिन्छन्। न उनीहरू अब विदेश जान सक्छन्, न साउको ऋण तिर्न सक्ने अवस्थामा हुन्छन्। म अहिले बोलिरहेको छु, म बोलिरहँदाखेरि पनि यहाँ कोही न कोही मानिस वैदेशिक रोजगारीको सिलसिलामा जाने क्रममा नै ठगिरहेका छन्। यति बेला पनि ठगिरहेका छन् होला सायद। आजको कार्यक्रममा हामी यस्तै एउटा विषयको पर्दाफास गर्दैछौँ। अझ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने जो पीडित मानिसहरू हामीसँग आएर बताइरहनु भएको छ कि हामी ठगियौँ, यी मानिसले हामीलाई ठगे भनेर, ती ठग्ने मानिसको स्वर सुन्नुहोस्। जो आरोपी छन् उनको कुरा कति ठुलो छ, उनको स्वर कति ठुलो छ। म जे पनि गर्न सक्छु, मान्छे गायब गराइदिन सक्छु। नेपालमा हुँदा प्रहरीले स्कटिङ गर्छ मलाई, म राजनीतिमा आउने हो, मलाई कसैले केही गर्न सक्दैन। ती आरोपीको दम्ब सुन्नुहोस्। विषयको सुरुवात हामी पीडितका केही प्रतिनिधि आवाजबाट गर्न चाहन्छौँ। त्यसपछि त्यो कार्यालय जुन कार्यालयबाट त्यो प्रोसेस गरिएको थियो भनेर पीडितहरूले हामीलाई बताइरहनु भएको छ, त्यो कार्यालयसम्म हामी पुग्नेछौँ, सिडिओसम्म हामी पुग्नेछौँ। विषयको सुरुवात चाहिँ यहाँबाट गरौँ। आयरल्यान्ड लगिदिने भन्दै झन्डै 10 लाखको हिसाबले आफूहरू ठगिएको, वर्षौँदेखि झन्डै 3 वर्ष अगाडिदेखि ठगिएको र पासपोर्ट समेत उनीहरूको कब्जामा भएको भनेर जानकारी गराउनको लागि, त्यो सूचना दिनको लागि, त्यो उजुरी गर्नको लागि केही महानुभावहरू हाम्रो कार्यालयमा आउनुभएको छ। कास्की जिल्ला, तनहुँ जिल्ला र चितवन जिल्लाका महानुभावहरू अहिले हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। तपाईँहरू अहिले 8 जना देखिनुभयो, यहाँ 8 जना मात्रै हुनुहुन्छ कि तपाईँको सम्पर्कमा?
अर्को नि छ।
पनि हुनुहुन्छ। कतिजना हुनुहुन्छ टोटल तपाईँको सम्पर्कमा भएको?
अरू 7जना हो।
थप 7जना छन्। तपाईँहरू यहाँ 8जना हुनुभयो, 15जना तपाईँकै सम्पर्कमा हुनुहुन्छ।
सम्पर्कमा छ।
कसरी ठगिन पुग्नुभयो, के भएको थियो अलिकति डिटेलमा भन्नुहोस् त तपाईँले।
हामी त्यही त नि अब main power Jupiter main power गरेको हामीले, यो यहीँ पृथ्वी चोकनिर छ।
जुपिटर मेन पावर कहाँ छ यो? पृथ्वी चोकमा छ।
हजुर। अनि त्यसपछि हामीले त्यहाँबाट गरेपछि अनि इन्डियाको डेट निस्क्यो भनेर हामीलाई चाहिँ इन्डियामा पठाइदिनु भयो। इन्डियामा जोनी भन्ने मैले एकदम राम्रोसँग चिनेको मान्छे हो, अब ढुक्क हुनुहोस् उसले सबै काम गरिदिन्छ भनेर जोनी भन्ने मानबहादुर थापालाई भेटाइदिनु भयो। अनि उहाँहरूले चाहिँ अनि
वीरेन्द्र श्रेष्ठ भनेको चाहिँ जुपिटर मेन पावर चलाउने मान्छे, अनि वीरेन्द्र श्रेष्ठले चलाएको भेटाएको मान्छे चाहिँ इन्डियामा बस्ने जोनी भन्ने मान्छे।
हजुर जोनी भन्ने मान्छे।
अनि त्यसपछि
त्यसपछि उहाँ इन्डियामा के अरे एमबिसीमा लोयो अनि यताउति गऱ्यो। अनि त्यसपछि नेपाल आएपछि 8 लाख रुपियाँ दियो भन्यो, 2-2 लाख रुपियाँ दियो। उनले चाहिँ 2 लाख रुपियाँ मेरो कमिसन भयो त्यो उता दियो भनेर हामीले चाहिँ त्यही अनुसारले मेन पावरबाट यस्तो हुन्न होला भनेर हामीले चाहिँ विश्वासको साथ जोनीको मान्छेलाई उता फेरि काठमाडौँमा पैसा दियो
जोनीले भनेर जोनीको मान्छेलाई कति बुझाउनु भयो?
6-8 लाख रुपियाँ।
8 लाख जोनीलाई बुझाउनु भयो, 2 लाख वीरेन्द्रलाई बुझाउनु भयो।
हजुर
सबैको त्यही हो भनेपछि एकजनाको 10 लाख रुपियाँ गएको छ।
हजुर एकजना।
अहिले सम्पर्क भएको छ? सम्पर्कमा छन् कोही मान्छे?
अहिले सम्पर्कमा छैन।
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 त्यहाँ जुपिटर मेन पावर अहिले त्यहाँ छ कि छैन पृथ्वी चोकमा?
पावरमा मेन पावर छ सर, छ।
को छन् त्यहाँ, के गर्छन् त्यहाँ, को मान्छे बस्छन्?
अहिले उसको आमा बाबा हुनुहुन्छ।
वीरेन्द्रको आमा बाबा। वीरेन्द्र चाहिँ छैनन्।
वीरेन्द्र चाहिँ अहिले छैन, सम्पर्कमा आउँदैन।
अनि बाबाआमासँग गएर छोरा कहाँ छ, पैसा फिर्ता गर्नु पऱ्यो भन्नु भएन?
भनेको भन्ने बेला चाहिँ छोरो आएको छैन, काममा गएको छ मात्रै भन्छ, अनि मेन पावरमा चाहिँ कहिले आउँदैन।
किन त्यसरी विश्वास गरेर त्यत्रो पैसा दिनुभयो तपाईँहरूले?
के गर्ने अब विदेश पठाइदिन्छु अब भनेर अब भनेपछि विश्वास नगरेर पनि नहुने होइन। अब विश्वास गरेर विश्वासकै भरमा अब दियो, अब बिचमा आएर यस्तो गर्ला भन्ने सोचेको थिएन।
पैसा दिँदाखेरि कसरी दिनुभयो तपाईँले? क्यास दिनुभयो?
हामीले क्यासै दियौँ हामीले।
सबैले क्यास दिनुभयो
हजुर, हामी सबैले क्यासै दिएको।
भनेपछि तपाईँहरूको 2 लाख रुपियाँ वीरेन्द्रलाई, 8 लाख रुपियाँ इन्डियामा रहेको जोनीलाई गर्दाखेरि 10 लाख रुपियाँ प्रत्येकले बुझाउनु भएको छ। अहिले यहाँ 8जना हुनुहुन्छ, 80 लाख रुपियाँ गयो होइन त 8जनाको सामूहिक रूपमा भन्दाखेरि। अरू बाँकी 7जना तपाईँहरूकै सम्पर्कमा हुनुहुन्छ भनेर भन्नुभयो भनेपछि 15जना 1.5 करोड गयो हो, त्यसरी नै हो? उनीहरूको पनि 10-10 हो।
हजुर हो 10-10 हो।
तपाईँको पासपोर्ट कहाँ छ? तपाईँहरूसँग छ?
छैन, त्यही जोनीसँग छ।
पहिला वीरेन्द्रलाई 2 लाख बुझाउनु भयो, त्यसपछि तपाईँहरू इन्डिया गएर जोनीलाई भेट्नुभयो, वीरेन्द्रले भेट्ने भनेर। नेपाल आए पछाडि चाहिँ जोनीलाई पैसा पठाउनु भयो 8 लाख हो। अनि त्यसपछि तपाईँहरूले त वीरेन्द्रलाई चिन्नुभयो, जोनीलाई त उहाँ गएर मात्रै भेट्नुभएको। त्यसपछि वीरेन्द्र चाहिँ म जोनीलाई समाउन जान्छु भनेर इन्डिया गयो वीरेन्द्र हो।
हजुर इन्डिया गयो। इन्डिया गएर चाहिँ अनि त्यसपछि मैले जोनीलाई बाँधेर राखेको छु, तिमीहरूको पैसा निस्किन्छ तर तिमीहरूले जोनीलाई नेपाल ल्याउनको लागि फेरि अझै 50-50 हजार पर पर्सन 50,000 आइसी पठाइदिनु पर्छ भनेर हामीलाई भन्नुभयो। अनि ठिकै छ दाइ।
वीरेन्द्रले जोनीलाई इन्डियामा समाएर बाँधेर राखेको, अनि त्यसलाई नेपाल ल्याउनलाई चाहिँ थप उल्टो तपाईँहरूले 50,000 पठाउनुपर्छ भनेर भन्यो उसले।
हजुर 50,000 आइसी।
उहाँले उपलब्ध गराएको अडियो छ, यहाँनिर हेरौँ।
त्यसलाई कहाँ राखेको छ, अब त्यहाँ राखेको अनुसारले उनीहरूले त्यहाँ उसले राखेको छ, राखेर उसले पैसा मगाउने हो होइन। मैले मेरो काम भनेको भए म एउटा मिडिएटर मात्रै हो।
त्यसपछि तपाईँको जोनीसँग पनि कुरा भयो पछाडि फोनमा हो?
10 दिनपछि जोनीले फोन गर्यो।
अनि जोनीले चाहिँ तपाईँलाई पछि फोनमा म पैसा फिर्ता गर्छु भनेर भने हो?
हजुर पैसा फिर्ता गर्छु भनेर भनेको थियो।
अरू
अनि त्यसपछि जोनीले धम्की पनि दिइराखेको थियो। अनि नेपालमा त बरु खासै केही गर्न सक्दिनँ, तिमीहरूलाई इन्डियामा मैले जे पनि गर्न सक्छु, मान्छे मार्नु पनि सक्छु, काट्नु पनि सक्छु, यताउति के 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 भनिराखेको थियो। सबै भोइस रेकर्डमै छ।
उल्टो यहाँनिर सुनौ, यो जोनीसँग तपाईँकै भएको कुराकानी होइन।
हजुर। अनि
जोनी नाम गरेका व्यक्तिको नाम मानबहादुर थापा र उहाँबिच भएको कुराकानीको यो अंश थोरै सुनौ।
त्यहाँ त झन् सानो छ, पैसा खानालाई पनि सोचेर खान्छ त्यहाँको मान्छेहरूले होइन। इन्डियामा त गायब गरिदिन्छ, यहाँ पैसा आउने भने यहाँ त इन्डियामा गायब गरिदिन्छ, मान्छे गायब गरिदिन्छ मै हो भन्ने पनि।
त्यही त नि।
नेपाल त अलिकति सोचेर पैसा खानालाई सोच्नुपर्छ, किनभने एकैछिनमा भाइरल भइहाल्छ, एकैछिनमा अब सरकार लेभलको मान्छेहरू सबै टचमा हुन्छ, त्यो भएर पनि गाह्रो छ। तर यहाँ चाहिँ गाह्रो छैन, यहाँ त मान्छे गायब गरिदिन्छ, पैसा हुनु पर्यो।
अनि फेरि वीरेन्द्रले त भन्दै थियो मैले केटाहरू लगाएर समातेर कोठामा बाँधेर राखेको छु, ए यताउति दिइराखेको थियो त।
त्यस्ता हावा दिल्लीमा एकचोटि आएको मात्रै थाहा पायो, होटेल जहाँ देख्छु मैले त्यहाँ त्यसको साथमा लगेर 2 प्याकेट हालेर भए पनि त्यसलाई उठाइदिन्थेँ। त्यस्ताले कुरा गर्छ हामीसँग। उठाउनु त सोच्नुपर्छ, धेरै नै सोच्नुपर्छ।
हाम्रो पैसा तपाईँले अब दिइहाल्यो भने एक वर्षै लाग्ने भयो अझै।
एक वर्ष लाग्दैन, 5-6 महिना लाग्ला। 5-6 महिना यो लकडाउनले गर्दाखेरि 5-6 महिना लाग्छ।
ए अनि त्यसपछि जोनीले त्यो भोइस रेकर्डमा अनि चितवनमा मेरो टार्गेट हो, चितवनको मान्छेलाई लुट्नु मेरो सबैभन्दा ठुलो मकसद हो यताउति भनेर 4-5 करोड मलाई सुपारी आहा यताउति पनि सबै कुरा भन्दै थियो। अनि त्यसपछि
चितवनमा चाहिँ अब 4-5 करोड रुपियाँ ठग्ने हो भनेर खुल्लम खुल्ला तपाईँसँग
भनेपछि कतिजना ठग्यो हो तपाईँले त यार लास्ट इयर? तपाईँको हल्का हल्का डिटेल निकालेको थियो, हल्का के झ्याउ लागेपछि।
निकाल न, अरू पनि ठग्दैको। मैले त चितवनलाई सबभन्दा टार्गेट बनाएकै चितवनलाई। अहिले पनि चितवनलाई लगभग 3 करोड रुपियाँ टार्गेट चितवनलाई बनाइरहेको छु।
अनि चितवनमा त तपाईँको टन्नै जग्गा हुन्छ त।
चितवनमा पनि छ, चितवनमा भएर के भयो त? चितवनकै केटाहरूलाई ठग्दैको, अस्ति भर्खर ठग्दैको, एउटा केटा त यहीँ आएर बसिरहेको। किनभने चितवनको बाहुनहरूलाई त अझ म त 70 पार्छु।
ल
चितवनको बाहुनमा अझै पनि 3 करोडदेखि 4 करोड रुपियाँ त हानेरै छोड्छु म यो लकडाउन पछाडि।
उहाँले यो बताइरहनु भएको छ कि यी बोल्ने मान्छे जोनी नाम गरेका मानबहादुर थापा हुन्। मानबहादुर थापा र उहाँबीच भएको कुराकानीलाई उहाँले रेकर्ड गर्नुभएको।
चाहिँ म नेपाल आउँदैछु, अनि किनभने भोलि बिहान राजनीति गर्ने हिसाबले त्यसरी मेरो लागि 50-60 लाख 1 करोड रुपियाँले मलाई के हुन्छ र?
हजुर
अनि किनभने राजनीति गर्नुपर्ने हुन्छ मैले गएर भोलि बिहान, किनभने त्यो बेस बनाउँदैछु मैले।
हजुर हजुर।
अब यो चाहिँ अब नराम्रो कामहरू छोडौँ, अब आफ्नो पोलिटिक्सतिर लागिरहेको मान्छे छोडौँ।
अनि यस्तो गरेपछि अनि तपाईँले यसरी ठगेपछि कसरी आउनुहुन्छ त नि राजनीतिमा भनेको कि?
मैले इन्डाइरेक्टली ठग्छु नि, डाइरेक्टली थोरै न ठग्छु म।
ए डाइरेक्ट फेस टु फेस होइन, इन्डाइरेक्टली?
इन्डाइरेक्टली ठगिदिन्छु म। त्यसलाई एउटालाई चितवनकै मान्छेलाई खडा गरेर त्यसलाई चाहिँ सिधा अमेरिका या क्यानाडा सेटल गराएर यसरी ठगिदिने।
उहाँलाई चाहिँ पहिला यहाँ नेपालमा नि केटाहरूले समातेर भिडियो बनाएर हल्का कुटपिट गरेर रहेछ, त्यहाँबाट चाहिँ इन्डिया भागेर रहेछ। अनि यो कुरा चाहिँ सायद वीरेन्द्रलाई पनि सबै कुरा थाहा थियो होला, तैपनि उसले थाहा नभए जस्तो सबै कुरा थाहा, उसको घर कता सबै डिटेल।
भने जोनीले भन्ने मान्छेलाई चाहिँ यहाँ नेपालमा पिटेर अनि भागेका, त्यसको भिडियो हो यो।
तर दलाल तेरो बारेमा सुन, यो दुइटालाई भेट गराउन भएन सर भनिस्, राइट? भनिस् भनी भन्निस् भनिस्। तेरो लागि मैले रात नाइट ड्युटी नसुतेर कोठा खोजेर दुनियाँ दिएर तेरो म तिमीलाई कतिसम्म गरेर हिँडिस्, मलाई कति लसेस्, म यस्तो काम कति गरेछस्?
अघि यो भिडियो चाहिँ तपाईँलाई कसले उपलब्ध गरायो? यो चाहिँ
यो भिडियो चाहिँ अब पहिला जोनीसँगै क्यानाडा लान्छु भनेर 25 लाख रुपियाँ ठगेको रहेछ एकजनालाई। अनि जोनीसँगै पैसा उठाउनको लागि जोनीसँगै काम गर्दो रहेछ। अनि उहाँले चाहिँ सबै कुरा पछि चाहिँ हाम्रो पैसा ठगेपछि बल्ल उपलब्ध गरायो।
सिडिओ अफिस कास्कीमा 2076 सालको वैशाख महिनाको 27 गते भएको एउटा कागज उहाँले मलाई देखाउनु भयो। त्यो के कागज हो त्यो?
त्यो चाहिँ कस्तो भन्नाले अब उसले चाहिँ अब पैसा लिएको स्वीकारेको र जो जोसँग मैले पैसा लिएको छु उहाँहरू सबैलाई फिर्ता गर्छु, यदि उहाँहरू त्यो मैले तोकेको टाइममा फिर्ता गर्न हजुर 2 महिनाभित्र फिर्ता गर्छु र त्यो 2 महिनाभित्र फिर्ता गर्न सकिनँ भनेदेखि यो कानुनी अनुसार मलाई जे कारबाही गर्नुहुन्छ भने पनि म स्वीकार्छु भनेर उहाँले भन्नुभएको।
2 महिनाभित्र फिर्ता गर्छु। यो कागज गरेकै 2 वर्ष भयो।
यो कागज गरेको पनि 2 वर्ष भयो, तर पनि अब सिडिओ कार्यालयबाट नि केही उस भएन होइन, ऊ यत्तिकै अहिले बाहिर हिँडिराखेको छ।
त्यसैले चाहिँ अब केही हुन्छ कि भनेर अब हजुरसँग केही सहयोग माग्न आएको। अब
हामी अब यसपछि सबैभन्दा पहिला जुपिटर ओभरसिज भन्ने ठाउँमा जाउँ। त्यहाँ वीरेन्द्र श्रेष्ठ भन्ने मान्छे सम्पर्क विहीन छन् भनेर उहाँले भन्नुभएको छ। फोन लाग्दैन, लाग्दैन, फोन लाग्दैन भनेपछि मैले ट्राई गरौँ, पर्दैन, लाग्दैन होइन, स्विच अफ छ। हामी जुपिटरमा जाउँ सबैभन्दा पहिला, त्यसपछि सिडिओ कार्यालय जाउँ। पृथ्वी चोक नागढुङ्गामा रहेको जुपिटर ओभरसिजको यहाँ बोर्ड रहेछ, शाखा कार्यालय भनेर बोर्ड रहेछ, यहाँनिर जाउँ। वीरेन्द्र श्रेष्ठ भन्ने मानिसले यहीँबाट उहाँहरूको पैसा लिएको भन्ने जानकारी छ। यहीँ बसेर पैसाको डिल गरेर पैसा उठाएको भन्ने उहाँहरूले बताइरहनु भएको छ।
फोनै लाग्दैन त्यसको फोन।
उहाँ एकजना म्याम हुनुहुँदो रहेछ। तपाईँसँग म एक दुईवटा कुरा सोधौँ, हुन्छ? हुन्छ।
हजुर,
वीरेन्द्र श्रेष्ठ भन्ने मानिसहरूबाट तपाईँहरू ठगिनु भएको होइन त? तपाईँले पैसा बुझाएको यहीँ हो, यही ठाउँमा हो?
यहीभित्र।
हो, यहाँभित्र हो है, सबैजनाले यहीँ हो?
हजुर, यहीभित्र।
ओके। उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ? उहाँ म्यामलाई चिन्नुहुन्छ? को हुनुहुन्छ उहाँ?
वीरेन्द्रको आमा, वीरेन्द्र श्रेष्ठको मम्मी हो।
वीरेन्द्र श्रेष्ठको मम्मी हुनुहुन्छ।
पैसा दिँदा उहाँ साथमै हुनुहुन्थ्यो क्या, उहाँ श्रीमान, उहाँको श्रीमान।
उहाँहरूलाई चिन्नुहुन्छ तपाईँहरूले?
मैले त खासै सबै भाइहरूलाई त चिन्दिनँ, एउटा भाइलाई चिन्छु, यो भाइलाई चिन्छु एउटा, मैले खासै सबैलाई चिन्दिनँ।
तपाईँ को हो यो
सबै बाबुले नै सम्बन्धित गरेर गरेको कुरा हो है।
म सोध्न दिनुहोस् न, सोध्न दिनुहोस् न, सोध्न दिनुहोस् न, सोध्न दिनुहोस् न। यो जुपिटर ओभरसिजको शाखा कार्यालय हो, तपाईँ यसको को हो?
हजुर हो, म त स्टाफ सर भएर नै काम गर्ने हो, सर हुनुहुन्छ अब सबै गर्ने त।
सर भनेको तपाईँको श्रीमान हो।
हजुर हजुर,
वीरेन्द्र श्रेष्ठ नाम गरेका मानिसबाट हामी ठग्यौँ भनेर जो उहाँहरूले भन्नुभएको छ, वीरेन्द्र श्रेष्ठ भनेको को?
वीरेन्द्र श्रेष्ठ मेरो छोरा नै भयो।
तपाईँको छोरा, तपाईँको श्रीमान श्रीमती र तपाईँको छोरा भएर तपाईँले यो सञ्चालन गर्नुभएको छ, गर्दै आइरहनु भएको छ हो।
अब उहाँहरूले पैसा वीरेन्द्र श्रेष्ठलाई बुझाउनु भयो, मलाई थाहा छैन भन्न तपाईँले भन्ने होला होइन? अब
त्यो त त्यही हो, मेरो हातमा राखेको भाइ तपाईँहरूले ल भन्नु त, पैसा जसको हातमा राखेको उसको हातमा भर्न पऱ्यो, ऊ जिम्मेवारी
होइन, जुपिटर ओभरसिजलाई दिएको पैसा हात कसको भन्ने कुरा भएन नि त। जुपिटर ओभरसिजलाई पैसा दिएको
त्यो थाहा छैन सर मलाई, थाहा नभएको कुरा। मैले मेरो हातले गरेको व्यवहार चाहिँ म सफाइ गर्छु, अब छोराले हातले गरेको
तपाईँको हातको व्यवहार भनेको चाहिँ तपाईँ यो कोठामा बस्नुहुन्छ, छोरा त्यो कोठामा, तपाईँको श्रीमान त्यो कोठामा, उतापट्टि बसेको तपाईँलाई थाहा छैन, यहाँ बसेको तपाईँलाई थाहा छैन, यहाँ बसेको तपाईँलाई थाहा छैन भने तिनवटा अफिस किन नखोल्नु भएको त? तिनवटा बोर्ड किन नराख्नु भएको त?
अनि छोराको कुराले चाहिँ सर मलाई करकाप नगर्नु सर, बिन्ती सर।
तपाईँको छोरा कहाँ हुनुहुन्छ? ल आमा, ल ठिक छ, तपाईँ यो कुर्सीमा बस्नु भएको हिसाबले मैले म्याम सुन्नुहोस्, म मलाई सोध्न दिनुहोस् न,
मलाई थाहा छैन, मैले छोरालाई यहाँबाट निकाल्नु, यही भाइले व्यवहार बिग्रेको मैले छोरालाई मैले यहाँ निकालिदिएको हो। यो व्यवहार बिग्री, अब यस्तो उसले उसको सुरले गर्यो अनि मैले उसलाई निकालिदिएँ, अनि अरू मलाई केही पनि थाहा छैन सर।
तपाईँको सम्पर्कमा हुनुहुन्न तपाईँको छोरा अहिले?
छैन, एक महिना जति भयो छैन।
हो हो, कहाँ जानु भएको छ, के छ अवस्था भन्ने कुरा तपाईँलाई थाहा छैन।
हजुर थाहा छैन,
कहाँ छ मेरो छोराको खोजी गरी पाऊँ भनेर प्रहरीलाई तपाईँले रिपोर्ट गर्नुभएको छ?
गरेको छैन। अब उसले कता कता काम गरे मलाई केही पनि थाहा छैन सर।
तपाईँले यो शाखा कार्यालयको अनुमति लिएर सञ्चालन गर्नुभएको हो?
हजुर
अनुमति पत्र देखाउन सक्नुहुन्छ?
अनुमति पत्र अहिले छैन सर, देखाउनलाई सक्छु मैले, अलि दिनपछि आउनुभयो भने म देखाउँछु।
अहिले छैन अनुमति पत्र। ए, विभागबाट अनुमति लिएरै सञ्चालन गर्नुभयो तपाईँहरूले?
हजुर
यस तपाईँहरूले चाहिँ अनुमति लिएर कागजात पुर्याएर यहाँ अहिले सञ्चालन गरिरहनु भएको छ नि त?
खासै सञ्चालन केही छैन सर हाम्रो त्यो।
त्यस तपाईँहरूसँग अनुमति छ, शाखा कार्यालयको अनुमति स्वीकृति लिएर चलाउनु भएको होइन?
हजुर हजुर।
म्याम तपाईँलाई धन्यवाद छ है, समय दिनुभयो। दर्शकवृन्द, म एकचोटि वैदेशिक रोजगार विभागका सूचना अधिकारी महेन्द्रनाथ भट्टराईलाई टेलिफोन सम्पर्क गरौँ। सर, म गण्डकी टेलिभिजन पोखराबाट अपिल त्रिपाठी बोल्दैछु सर।
भन्नुहोस् त्रिपाठीजी, भन्नुहोस् ल, तपाईँसँगै सम्पर्कमा त भएको ल, भन्नुहोस् के।
होइन, म पठाउँला सर। मैले अहिले सरसँग एउटा मात्रै कुरा के बुझ्न खोजेको भने यो शाखा कार्यालय चाहिँ अनुमति प्राप्त शाखा कार्यालय हो कि होइन मात्रै बुझ्न खोजेको सर।
ल म तपाईँ एकछिन ल, म
2 मिनट पर्खनुहोस्, ठिक छ, 1 मिनट पर्खनुहोस्, यो फोन सकिन्छ अनि निस्किनु होला है। तपाईँलाई मैले एकछिन यहाँ तपाईँको गेस्ट आइरहेको छ, एकछिन पर्खनुहोस् भनेर भनिरहेको छु। ल ल लाउनुहोस्, निस्किदिनुहोस्, तपाईँहरू निस्किदिनुहोस्, ल लगाउनुहोस्। तपाईँहरू यहाँ नबस्नुहोस्, हामी निस्किन्छौँ, हामी सटर लाउनु पऱ्यो भनेर भन्नुभयो उहाँहरूले। त्यसपछि उहाँहरूले सटर लाउनु भयो नि त। हामी यहाँ पीडित साथीहरू यहाँनिर छौँ, हामी अब निस्कौँ है। उहाँहरूले सटर बन्द गर्नुभयो नि होइन? हो, हामी अब निस्कौँ, तपाईँहरूले बन्द गर्नुभयो है। दर्शक, अब हामी पीडितहरूलाई लिएर सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालय कास्कीमा गएर त्यहाँका सिडिओ साहबसँग यस विषयमा ध्यानाकर्षण गराउँदैछौँ। यस विषयमा पीडितहरूलाई सिडिओसँग हामी भेट गराउँदैछौँ। त्योभन्दा अगाडि एउटा महत्त्वपूर्ण विषय छ, यो विषय सायद छुटाउनु हुँदैन होला। एकैछिन 1 मिनट यो विषय हेरौँ। यो जुपिटर ओभरसिजको मेन पावरको पोखराको शाखा कार्यालय भनेर जुन नागढुङ्गामा स्थापना गरिएको छ, बोर्ड राखिएको छ, यो चाहिँ नियमसँग छैन भनेर भन्न खोजिएको हो। यसको मतलब जुपिटर ओभरसिजको मुख्य कार्यालय नै नियम विपरीत छ, यो दर्ता छैन, यो अनुमति नलिकन सञ्चालन गरिएको छ भन्ने अर्थ होइन। जुपिटर ओभरसिजको मुख्य कार्यालय जसका सञ्चालक समथिङ रावल, म उहाँलाई टेलिफोन सम्पर्क गर्न गइरहेको छु। यो तपाईँहरूको शाखा कार्यालय पोखरामा छ कि छैन आज?
शाखा बुटवलबाट पोखरा साझा हो, प्रोसेसमा छ त्यो।
त्यो बेलाको आयरल्यान्डको 15 जनाको विषय भनेको चाहिँ यो यहाँको इन्डिभिजुअल मान्छेहरूको विषय हो, यसमा जुपिटर ओभरसिजलाई जोड्नु हुँदैन भन्ने हो।
त्यो त मलाई थाहा भएन सर, त्यो बारेमा त्यो कुनै लिङ्क छैन हाम्रो।
तर इन्डिभिजुअल मान्छेले जुपिटरको नाम लिएर गरिरहेको छ भनेपछि त तपाईँहरू सजग हुनु पऱ्यो भनेर तपाईँलाई सचेत पनि गराएँ मैले।
त्यो त सजग हामीले गराइसकेको छ, विभागमा पनि जानकारी गराएर त्यो पहिला विवाद आइसकेको कुरा हो। अब त्यो हामीसँग सम्पर्क नभएको, हाम्रो जिम्मा नै नभएको कुरा कसरी इन्डिभिजुअल नाम लिएर गर्छ भन्ने छ। त्यो त तपाईँले पनि त्यो कुरालाई बुझ्नु पऱ्यो, हामीले पनि त्यो कुरालाई यो त्यो कहीँबाट गरेको छ भने त्यो एकदमै गलत काम हो, त्यस्तो गर्नु हुँदैन भन्ने हामीले।
पीडितको टोलीसहित प्रशासन कार्यालयमा हामी आएका छौँ अनि उहाँहरूसँग एउटा निवेदन पनि छ, त्यो निवेदन पनि उहाँहरूले बुझाउनुहुन्छ। त्यसपछि बाँकी ध्यान आकर्षण गराउने र यस विषयमा जवाफ माग्ने काम हामी गर्छौँ। बाँकी विषय चाहिँ मैले छुटाइसकेको छु। अब तपाईँले थोरै चाहिँ कास्कीका सिडिओ प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतम ज्यूसँग हामीले पीडित जो महानुभावहरू हाम्रो कार्यालयमा आउनुभएको थियो त्यसको सबै बेहोरा मैले सिडिओ साहबलाई जानकारी गराइसकेको छु। अब यहाँ पीडित पक्षबाट सिडिओ साहबलाई निवेदन उजुरी दिने भन्ने छ। एकजनाले प्लिज सिडिओ साहबलाई उजुरी दिनु होला। सिडिओ साहब नमस्ते, मैले स्वागत पनि गरेँ तपाईँलाई, पोखरामा पनि स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद,
नमस्ते।
हस्, धन्यवाद। मलाई अपिलजीले केही विषय राख्नु भएको छ यहाँहरूको वीरमार्गको विषयमा। 2 वर्ष अगाडि जिल्ला प्रशासन कार्यालयमै बसेर एउटा द्विपक्षीय कागज भएको रहेछ, सम्झौता भएको छ, एउटा निश्चित समयपछि 2 महिनाभित्र होइन, 2 महिनाभित्र दिने भन्ने। अब यो यहाँहरूले पाउनु भएन छ होइन, तर अब हामी जिल्ला प्रशासनमै बसेर रोबरमा बसेर भएको कागज भएको हुनाले यो किन कार्यान्वयन गरेन सम्बन्धित पक्षले हामी फलोअप गर्छौँ, सम्बन्धित पक्षलाई झिकाउँछौँ।
अब यहाँलाई यो जानकारी गराउँ कि यसभन्दा अगाडि नै वीरेन्द्र श्रेष्ठ नाम गरेका मानिस र यी पीडित पक्षका केही प्रतिनिधिहरूको बिचमा 2 महिनाभित्रमा रकम फिर्ता गर्ने भनेर सहमति भएको छ जिल्ला प्रशासन कार्यालयमा। जिल्ला प्रशासन कार्यालयमा भएको सहमति हो यो, यहाँ हस्ताक्षर गरिएको छ। अनि यो सहमति कार्यान्वयन भएन भनेर जिल्ला प्रशासन कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई वीरेन्द्र श्रेष्ठलाई उपस्थित गराइदिने भनेर अर्को पत्र काटेको छ। जिल्ला प्रशासन कार्यालयबाट आजै लिएर आइएको यो पत्र हो। अर्को कुरा भनौँ, जुपिटर ओभरसिज भन्नेको शाखा कार्यालय पोखरामा छैन, आजको दिनमा छैन। यो कुरा हेर्नलाई, यो कुरा बुझ्नलाई कहीँ कतै जानु पर्दैन। वैदेशिक रोजगार विभागको आधिकारिक वेबसाइटमा गएर हेरे हुन्छ। वैदेशिक रोजगार विभागको आधिकारिक वेबसाइटले भन्छ जुपिटर ओभरसिज नाम गरेको मेन पावरको शाखा कार्यालय भनेको बुटोलमा छ, बुटोलमा मात्रै छ, अन्त कतै छैन। अब यस विषयमा हामीले गर्ने फलोअप र यस विषयमा हामीले गरेका अन्य विषयहरू अहिले सार्वजनिक गर्न उचित हुँदैन। विषयको संवेदनशीलताको हिसाबले केही कुराहरू हामीले गोप्य राखेका छौँ। विषय आजलाई यति नै। अब कार्यक्रममा अर्को विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता धर्मेन्द्र बास्तोला, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ जस्ता शीर्ष नेताहरू पक्राउ पर्नुभयो, जेल पर्नुभयो, अझै पनि हाराहारीमा 200 जना तपाईँका नेता कार्यकर्ताहरू विभिन्न कारागारमा बसिरहेका छन्, जेलमा बसिरहेका छन्, कस्टडीमा छन्। तपाईँहरू हार्नुभयो, तपाईँहरू थाक्नुभयो र हात ठडाउनु भयो। अब सकिने रहेनछ, सकिएन, मान्छेहरू सबै भित्र छन्, कसरी सक्ने भनेर नेकपाले चाहिँ हात ठडायो, हार्यो। तपाईँहरू हार्नुभयो, थाक्नुभयो र हात ठडाउनु भयो भन्ने छ।
त्यो कुरा सही होइन। हामीले हारेको पनि होइन, जितेको पनि होइन। हामी नेपालको राजनीतिक प्रणालीलाई परिवर्तन गर्नुपर्छ भनेर सङ्घर्षमा लागिरहेका छौँ। त्यो क्रममा हामीले सरकारसँग छलफल गर्दै अगाडि बढ्नुपर्छ र परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा पहिलेदेखि नै थियो। त्यसमा सरकारले प्रतिबन्ध लगायो। अहिले एउटा परिवेशले प्रतिबन्ध खुला गरेको छ र नेपालको राजनैतिक समस्याहरू छलफलद्वारा, छलफल बहसको प्रक्रियाद्वारा समाधान गर्नुपर्छ भन्ने कुरामा सरकार आएको छ। हाम्रो पार्टीको कार्यदिशा पनि त्यही छँदै थियो। त्यसो भएपछि हामी एक ठाउँमा भएका छौँ। त्यस कारणले यसलाई हारेको भन्न मिल्ने कुरा भएन।
प्रतिबन्धित हुँदाखेरि अथवा भूमिगत अर्धभूमिगत हुँदाखेरि विद्रोही नेपाल कम्युनिस्ट पार्टी भन्दाखेरि जुन खालको राप र ताप देखिन्थ्यो त्यो चाहिँ अहिले खुल्ला आकाशमुनि आउँदाखेरि चाहिँ त्यो उता हुँदाखेरि चाहिँ बाघ जस्तो, यता आउँदाखेरि चाहिँ रुजेको बिरालो जस्तो त्यस्तो खालको हुँदो रहेछ होइन। त्यो रापताप चाहिँ हराउँदो रहेछ।
कस्तो देखिन्छ भने जनताको एउटा भावना छ, पार्टी क्रान्तिकारी भइराखोस्, यसले देशको परिवर्तनको मुद्दामा कतै कम नगरोस् र देशलाई ठिक तरिकाले लैजाने कुरामा पार्टी सचेत भइराखोस् भन्ने जनताको आकाङ्क्षा एक प्रकारको र अर्कोतिर चिन्ता त्यहाँ अभिव्यक्त हुन्छ भन्ने देखिन्छ। तर के छ भने हामीले हाम्रो मुद्दा देशको परिवर्तनको, राजनैतिक परिवर्तन, आर्थिक रूपान्तरणको मुद्दालाई हामीले छोडेका छैनौँ।
तीन बुँदे सहमति ठिक छ, राम्रो छ, तर हतियार खोइ तपाईँहरूका? हतियार कहाँ लुकाउनु भएको छ? कहाँ छन् त हतियार? कहाँ लुकाउनु भएको छ हतियार?
हाम्रो भनाइ के छ भने हतियारको कुरा त्यति प्रासङ्गिक कुरा चाहिँ छैन। हाम्रो सैद्धान्तिक कुरा चाहिँ, यसको सैद्धान्तिक कुरा के छ भने हतियार चाहिँ जनताले भोको पेट, नाङ्गो शरीर, अशिक्षा, बेरोजगारी, भ्रष्टाचारीभित्र बस्नु पर्यो भने जनताले हतियार उठाउँछन्। जनताको यो नैसर्गिक अधिकार हो। कसैले चाहे पनि नचाहे पनि मान्छे उत्पीडनमा पऱ्यो भने हतियार उठाउने हुन्छ। हाम्रो भनाइ के छ भने त्यो खालको स्थिति देशको राजनैतिक प्रणाली जो बनाएको छ त्यसको अन्त्य गर्नु, जनताले हतियार उठाउने स्थिति नहोस्, नगराउँ।
सिधै प्रश्न के गर्नु खोजेको भने हतियार कहाँ छन् भनेर तपाईँहरूको सोध्न खोजेको, कहाँ लुकाउनु भएको छ हतियार भनेर मैले त ठाउँ बताउनुहोस् भनेर भनेको। अझ
होइन, त्यो कुरा होइन, त्यो हामीसँग त्यस्तो हतियार भएको हामीले युद्ध घोषणा गरे पनि थिएनौँ होइन। हामीले त के भनेको थियौँ भने नेपालमा राजनैतिक परिवर्तन हुनु पर्यो हामीले भनेका थियौँ।
मैले त अझ स्पष्ट जवाफ चाहेको, तपाईँहरूसँग हतियार छैन?
हामीसँग हतियार छैन, त्यही मैले भने नि हामीले चाहिँ युद्धको घोषणा गरे पनि थिएनौँ, हामीसँग हतियार पनि थिएन।
युद्धको तयारीमा, सशस्त्र युद्धको तयारीमा त हुनुहुन्थ्यो। त्यो बेलामा तपाईँ सम्भवतः त्यतिखेर कस्टडीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन थाहा भएन। यहाँ जिल्ला स्तरका कैयन नेताहरूसँग मैले उहाँहरू प्रतिबन्धित हुँदाखेरि, तपाईँको पार्टी प्रतिबन्धित हुँदाखेरि मैले कैयौँ पटक अन्तर्वार्ताहरू गरेको छु, कैयौँ पटक लुकेर खोलामा पुगेर अन्तर्वार्ताहरू गरेको छु। ती अन्तर्वार्तामा तपाईँकै यहाँका नेताहरूले भन्ने गर्नुहुन्थ्यो कि हामीसँग सबै चिज छ, हामीसँग सत्ता छ, जनसत्ता छ, जनअदालत छ, सेना छ, हतियार छ, सबै छ भनेर भन्नुहुन्थ्यो। अनि अहिले तपाईँ चाहिँ छैन भन्नुहुन्छ।
त्यो कुरा चाहिँ हाम्रो धारणामा छ, भएको कुरा त्यो हो। मैले अघि नै भने नि, यदि देश चाहिँ कङ्गाल भयो, देश एउटा भ्रष्टाचारभित्र रहनुपर्ने, नाङ्गो शरीर भोको पेट भएर रहनुपर्ने, जनताले त्यो खालको स्थिति पैदा भयो भने जनताले विद्रोह गर्छन्। त्यो नेपालमा मात्रै होइन, संसारभरि त्यो चलिराख्ने कुरा हुन्छ। नेपाल त्योबाट अछुत हुने कुरा भएन। त्यसो गर्दाखेरि हामीले भन्यौँ कि यो खालको स्थितिको चाहिँ अन्त्य गरौँ हामी राजनीतिक परिवर्तनद्वारा। हामीसँग अहिले हतियार छैन, हामीले चाहिँ युद्ध घोषणा गरे पनि होइन। हो, हामीसँग भएको कुरा के हो भने त्यो विचार चाहिँ हो हाम्रो, त्यो सैद्धान्तिक कुराको मैले
होइन, मलाई त अब उहाँहरूले कसरी भन्नुभयो मलाई थाहा भएन, तर उहाँहरूले त हामीसँग हतियार छ, सेना छ, जनसत्ता छ, जनअदालत छ, समानान्तर सरकार छ, यो त यो सरकारसँग जे जे छ त्यो सबै हामीसँग छ भनेर भन्नुहुन्छ त्यो बेला।
त्यो कुरा सही किन हो भन्दाखेरि त्यो विचार छ हामीसँग, हाम्रो पार्टीसँग, हाम्रो कार्यकर्ता त्यसरी प्रशिक्षित छन्। त्यो आवश्यक पऱ्यो भने हतियार बन्छ, किनभने 52 सालमा हामीले जनयुद्ध सुरु गर्दाखेरि हामीसँग हतियार थिएन, तर हतियार भयो। किन भयो त भन्दाखेरि देशमा उत्पीडन थियो, असमानता थियो, जसको विरुद्धमा सङ्घर्ष गर्दाखेरि सबै चिजहरू प्राप्त भए। यो कुरा अहिले पनि देशमा रह्यो भने भोलि पनि त्यो स्थिति पैदा हुन्छ। त्यस कारणले यो विचारद्वारा लेस भएका कार्यकर्ताहरूले हामीसँग सबै छ भनेर भन्छन् चाहिँ।
सिङ्गो शक्ति, सिङ्गो सत्ताले प्रतिबन्ध लगाएर तपाईँहरूलाई धुइँ धुइँ खोज्न थाल्ने, देखेपछि पक्राउ गर्ने खालको अवस्था हुँदाखेरि तपाईँहरू निशस्त्र हुनुहुन्थ्यो, हतियार तपाईँसँग हुनुहुन्थेनन् भने त सरकारले, राज्यले तपाईँहरूलाई 2-4 दिनमै फर्काइदिन सक्थ्यो होला। तपाईँहरूसँग त छ नि त, त्यो भएरै त यो यत्रो समयसम्म राज्यले तपाईँहरूलाई नियन्त्रित गर्न खोज्दाखेरि पनि नियन्त्रण गर्न सकेन पूर्ण रूपमा। केही आंशिक उसले आफ्ना क्रियाकलापबाट नियन्त्रण गर्यो, तर त्यसको पछाडि त हतियार त प्रमुख नै हो नि।
त्यसमा त जस्तो भनौँ न, मलाई समात्ने बेला त हतियार त पड्केन नि त। हतियार भएको भए त त्यहाँ पनि हतियार पड्किने हुन्थ्यो। हामीसँग हतियार थिएन, हामीले त्यो पड्किने कुरा भएन। त्यस कारणले यो चाहिँ हतियारको कुरा चाहिँ त्यहाँ होइन कि राजनीतिक कुरा हो।
यो छलफलमा म अलिकति रमाइलो कुरा स्मरण गरौँ है। 3 बुँदे सहमति हुँदाको अघिल्लो दिनसम्म तपाईँ जेलमा हुनुहुन्थ्यो, हिरासतमा हुनुहुन्थ्यो, कस्टडीमा हुनुहुन्थ्यो। त्यसपछि सहमति गर्ने भनेर भनिसके पछाडि चाहिँ तपाईँको दारी कपाल काटियो भनेर समाचार आयो। अघिल्लो दिन तपाईँलाई च्याट्ट परेको फोटो समाचारमा देखियो। त्यसपछि तपाईँ सरकार र तपाईँ लगायत तपाईँको पार्टीका नेताहरू एउटै मञ्चमा उभिनुभयो। त्यो बेला प्रधानमन्त्रीजीले सम्बोधन गर्दाखेरि भन्नुभएको थियो, तपाईँलाई सम्बोधन गर्दै कि शब्द यही होला सायद, धर्मेन्द्र बास्तोलाजी बधाई छ तपाईँलाई, भर्खरै जेलबाट छुटेर आउनु भएको छ, यति थोरै जेल बस्नु परेको भए पो हुन्थ्यो, आफ्नो त 14 वर्ष।
एउटा संयोगले म चाहिँ अलिक छोटो समय कस्टडीमा बस्ने स्थिति भयो, संयोगको कुरा भयो। हाम्रो धेरै साथीहरू कमरेडहरू चाहिँ अहिले जेलमा हुनुहुन्छ, लामो समय 2 वर्ष 3 वर्षदेखि चाहिँ बसिराख्नु भएको छ। त्यो एउटा कुरा छ होइन, त्यो एउटा रमाइलो कुरा पनि भयो, एउटा चाहिँ वास्तविकता जस्तो पनि भयो।
अघि मैले हतियारको कुरा गरेँ, हतियारको कुरा गर्दाखेरि हतियार छैन भन्नुभयो। त्यो पहिला भनिएको जस्तो जनसत्ता जनअदालत चाहिँ छ कि छैन अहिले तपाईँहरूको?
त्यो कुरा चाहिँ अब जनताले चाहिँ अहिले हामीसँग त त्यो छैन, तर त्यो पहिले चलेका कुरा हुन्थ्यो नि होइन। पार्टीले
त्यतिखेर त जनसत्ता प्रमुख जनअदालत प्रमुख भनेर तपाईँहरूले त किटान नै गर्नुहुन्थ्यो नि, मान्छे नै जिम्मेवारीमा हुन्थ्यो नि त नेताहरू, होइन र?
नेताहरू चाहिँ जिम्मेवारी हुन्थे। त्यो जिम्मेवारी अब समाजमा भएका समस्याहरूलाई चाहिँ पार्टीले हेर्ने कुरा भयो होइन। त्यसो गर्दाखेरि चाहिँ पहिले अब भूमिगत अवस्थामा रहँदाखेरि अथवा प्रतिबन्धित गरेको अवस्थामा त्यो सबै कुराहरू हेर्ने कुरा हुन्थ्यो।
र त्यो भएको कुरा भयो, जनअदालत भयो, न्याय प्रणाली भयो, हामीले चाहिँ एउटा सत्ता नै चलाएको कुरा भयो भनौँ न, एउटा जनसत्ता सञ्चालन गरेको कुरा भयो। अब त्यसलाई चाहिँ फेरि यो प्रक्रियामा आइसकेपछि नयाँ तरिकाले त्यसलाई सम्बोधन गर्नुपर्छ र नयाँ तरिकाले त्यसलाई सम्पादन गर्नुपर्छ।
हतियार नभएको एउटा सत्ता जोसँग हतियार छैन।
हो, राजनीतिक वैचारिक हतियारद्वारा सञ्चालित जनसत्ता, जनता के अरे न्याय प्रणाली, यो चाहिँ सत्ताभित्र हुने न्याय प्रणाली, सुरक्षा, सारा कुराहरू चाहिँ विचारद्वारा निर्देशित प्रकारको चाहिँ यो प्रकारको चाहिँ चल्ने हुन्छ। त्यो
जस्तो तीन बुँदे सहमतिमा तपाईँहरूका राजनीतिक एजेन्डाहरू जुन खालका थिए ती राजनीतिक एजेन्डाहरूलाई कतै पनि छोइएको छैन, त्यो त त्यतातिर कुनै गन्धै आएको छैन तीन बुँदे सहमतिमा। एउटा चाहिँ क्रान्ति गर्छु भनेर, विद्रोह गर्छु भनेर हिँडेको पार्टीलाई कार्यकर्ता रिहा गर्ने, प्रतिबन्ध फुकुवा गर्ने, राजनीतिक हिसाबले नै विषयवस्तुको समाधान गर्ने, छलफल गर्ने भन्ने कुरा त यो त राजनीतिक मुद्दा नै भएन, यो त तपाईँहरूका एजेन्डागत मुद्दा त हुँदै भएनन्। तपाईँहरूलाई चाहिँ आफूहरू कमजोर भएको, आफूहरू अब सकिँदैन कि अरे जस्तो भएको त अनुभूति भएकै हो नि होइन? पछिल्लो समयमा जुन खालको तपाईँ लगायतका नेताहरू पक्राउ पर्नु, अदालतको गेटमा, सर्वोच्च अदालतको गेटमा तपाईँ अदालतले रिहाई गर्न दिएको फाइल कागज देखाउँदै हुनुहुन्थ्यो, सर्वसाधारणलाई देखाउँदै हुनुहुन्थ्यो,
त्यो यहाँ छ। ल सबैलाई है
तर पुलिसले तपाईँलाई पक्राउ गर्थ्यो। कमजोर त भएकै हो नि तपाईँहरू होइन?
त्यसलाई कमजोर बलियो भन्दा पनि मैले त्यहाँ भन्दै थिएँ कि एउटा क्रान्तिको जो प्रश्न छ नि त्यो चाहिँ भ्रष्टीकरण भएको छ। अनि जहाँसम्म तपाईँले भन्नुभएको छ तीन बुँदे सहमतिमा हामीले सबै छोड्यौँ भन्ने कुरा त्यो सही होइन। सबै चिज छ त्योभित्र, तीन बुँदेभित्र पहिलो बुँदामा सबै चिज छ। पहिलो बुँदामा के भनिएको छ भन्दाखेरि नेपालको राजनीतिक समस्यालाई, नेपालमा भएको राजनीतिक समस्यालाई शान्तिपूर्ण तरिकाले छलफल गरी समाधान गर्न सहमत भनेपछि नेपालमा राजनीतिक सहमत समस्या छ भन्ने कुरामा सरकार सहमत छ, समाधान दिनुपर्छ भन्नेमा सरकारले रेकग्नाइज गरेको छ, हामीले त्यो कुरा चाहिँ गरेका छौँ। त्यो राजनीतिक समस्या भनेको के हो भने नेपाली समाजमा निरन्तर क्रान्ति।
तपाईँले त्यो पहिलो बुँदाको त चर्चा गर्नुभयो, तर दोस्रो र तेस्रो बुँदा भनेको त कार्यकर्तालाई रिहाई गर्ने र प्रतिबन्ध फुकुवा गर्ने भनेको त आत्तिएकै देखिन्छ नि, त्यसले त आत्तिएकै जनाउँछ।
दोस्रो बुँदामा के छ भन्दाखेरि हाम्रो पार्टी शान्तिपूर्ण तरिकाले आफ्ना समस्याहरू चाहिँ सरकारसँग राख्ने गर्ने भन्ने कुरा छ, त्यो हाम्रो चाहिँ छँदै थियो। तेस्रो बुँदामा चाहिँ तिनवटा पोइन्ट छ। एउटा चाहिँ पार्टीमाथिको प्रतिबन्ध फुकुवा गर्ने त्यो कुरा चाहिँ भइसकेको छ। के अरे मुद्दाहरू चाहिँ खारेज गर्ने त्यो कुरा त्यो प्रक्रियामा चलेको छ। नेता कार्यकर्ताहरूलाई रिहा त्यो प्रक्रिया चलेको छ, त्यो हुन्छ भन्ने हामीलाई विश्वास छ।
तर एकचोटि तपाईँकै महासचिवले होला सम्भवतः, मलाई लाग्छ एउटा विज्ञप्ति आयो जस्तो लाग्थ्यो, सरकार चाहिँ तीन बुँदे सहमति जुन भएको छ त्यसमा गम्भीर बनेर त्यसलाई पालना गरोस् भन्ने आशयको। त्यस पछाडि पनि तपाईँका नेता कार्यकर्ताहरूको घरमा पक्राउ पुर्जी टाँसियो रे, कति मान्छे त पक्राउ पनि गर्यो रे सरकारले भनेपछि अब तपाईँहरूलाई सरकारप्रति चाहिँ आशंका बढेको छ होइन? सरकारले चाहिँ अब तीन बुँदे सहमति पालना गर्दैन, आफ्ना नेता कार्यकर्ता छुट्दैनन् भन्ने चाहिँ आशंका बढायो होइन?
अहिलेसम्म त त्यस्तो आशंका छैन, आजको मितिसम्म त्यस्तो आशंका छैन। किनभने सरकारले विश्वस्त गराएको छ, हामी छोड्छौँ, कानुनी प्रक्रिया मिलाउनुपर्छ भनेर गरेको छ। एक महिनाभित्र छोड्छौँ भन्ने थियो, त्यो प्रक्रियाभित्र केही प्रक्रिया अगाडि बढेको छ भन्ने छ,
तर बिचमै तपाईँका नेता कार्यकर्ता पक्राउ परेको र घर घरमा पक्राउ पुर्जी टाँसिएको भन्ने कुरा सत्य हो कि बाहिर त्यसै अफवाह फैलिएको हो त?
त्यो कुरा चाहिँ सत्य हो। पुर्जी चाहिँ
यसले चाहिँ के देखाउँछ? यसले चाहिँ सरकार तीन बुँदे सहमतिको पालना गर्नतर्फ अग्रसर भएको देखाउँछ त? तपाईँहरूका नेता कार्यकर्ता त अझै तपाईँ पनि कति बेला पक्राउ पर्ने हो जस्तो देखिन्छ यो हिसाबले त।
तपाईँले भनेको कुरा सही हो, हुनसक्छ त्यो कुरा। त्यस कारणले सरकारले पुराना मुद्दाहरू चाहिँ लागेका मुद्दाहरू चाहिँ खारेज गर्ने प्रक्रियामा पनि चलाएको छ। हाम्रो नेता कार्यकर्ताहरूलाई रिहाई गर्ने प्रक्रिया पनि चलाएको छ। त्यसले अब केही कानुनी जटिलताको कुरा होला, त्यसलाई मिलाउने कुरा होला, त्यसमा अलिकति गर्दैछौँ भन्ने कुरा पनि छ, त्यो गर्दै पनि छ।
तीन बुँदे सहमति पालना गर्छु जस्तो चाहिँ देखिया छैन, तर बाहिर यसरी फ्याट्टै भन्नु पनि भएको छैन, फेरि झन् बिग्रिने हो कि भन्ने पनि तपाईँलाई होला। मिडियामा फेरि होइन सरकार चाहिँ उदासीन देखियो तीन बुँदे सहमतिमा भनेर भनिदिँदाखेरि त्यसको सन्देश अर्कै जाने हो कि भन्ने चाहिँ तपाईँलाई पर्या होला, तर सशङ्कित त तपाईँहरू हुनुहुन्छ नि होइन?
अहिलेसम्म हामीले त्यसरी सोचेका छैनौँ। हाम्रो कुरा के छ भन्दाखेरि सरकारले चाहिँ किनभने देशमा समस्या छ, त्यो कुरा त जगजाहेरकै विषय भइहाल्यो। त्यो कुरालाई छलफलद्वारा देशको राजनीतिक निकास निकाल्नुपर्छ र त्यसको निम्ति राजनीतिक पार्टीलाई, हाम्रो राजनीतिक पार्टीलाई सहभागी बनाएर जानुपर्छ भन्नेमा सरकार गम्भीर तरिकाले लागेको छ र हाम्रो समस्या समाधानप्रतिको हाम्रो गम्भीरता सरकारले पनि गम्भीर तरिकाले लिएको कुरा हामीलाई अनुभूति छ, त्यही कारणले हामी सहमति भएको छ।
मान्छेहरूले चाहिँ केपी ओलीलाई एउटा नयाँ राजनीतिक एजेन्डा चाहिएको थियो, त्यसलाई टेकेर एक खालको चर्चा र एक खालको आफूलाई दह्रो बनाउने अथवा आफ्नो प्रशंसा कमाउनु थियो, तपाईँहरू आत्तिनु भएको थियो, त्यही भएर कुरा मिल्यो भन्छन् मान्छेहरू।
होइन, केपी ओलीलाई के चाहिएको थियो उहाँको कुरा भयो होइन, तर वास्तविक कुरा के हो त भन्दाखेरि हामीले चाहिँ हामी सहमत भएको कुरा अर्थात् हामीमाथि त्यो प्रतिबन्ध लगाउनु पर्ने थिएन र प्रतिबन्ध सरकारले लगायो। अनि प्रतिबन्ध सरकारले लगाइसकेपछि किन प्रतिबन्ध लगायो त भन्दाखेरि हामीले राजनीतिक विषयलाई उठायौँ। यो
होइन, प्रतिबन्ध त राजनीतिक विषय उठाउने चाहिँ सबै राजनीतिक दलले राजनीतिक विषय नै उठाउँछन्, सबै राजनीतिक दललाई प्रतिबन्ध लगाउँदैन। तपाईँलाई प्रतिबन्ध लगाउँछ भनेपछि तपाईँका क्रियाकलापहरू चाहिँ गैर राजनीतिक भए अथवा तपाईँका क्रियाकलापहरू चाहिँ अलि ध्वंसात्मक भए। केपी ओलीकै भाषामा केपी ओलीले भन्नुहुन्छ नि त, मान्छे तर्साएको छ, तपाईँको लुटपाट मचाएको छ, चन्दा आतङ्क मचाएको छ, केपी ओलीले भन्नुभएको हो तपाईँको बारेमा।
ठिक हो, उहाँले के के भन्नुभयो त केपी ओलीले भन्नुभयो, तर वास्तविक कुरा के हो भन्दाखेरि हामीले नेपालको संसदीय राजनैतिक प्रणालीका विरुद्ध वैज्ञानिक समाजवाद, नेपालको चाहिँ संसदीय राजनीतिलाई समाप्त पार्नको निम्ति र वैज्ञानिक समाजवाद स्थापना गर्नको निम्ति एकीकृत जनक्रान्ति भनेर उहाँहरूले जो अभ्यास गरेका शब्दहरू सबै चिजहरूका विकल्पमा हामीले राजनीतिक प्रणाली क्रान्तिको चाहिँ नयाँ मोडेल दिइसकेपछि हाम्रो पार्टीमाथि प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाइसकेपछि अहिले हामीले के प्राप्त गऱ्यौँ त भन्दाखेरि हामीले जुन कुरा गर्नु थियो, जनतालाई भन्नुपर्ने थियो, त्यो माथि प्रतिबन्ध लागेको थियो, त्यो गर्ने कुराहरू हामीले प्राप्त गऱ्यौँ।
सामान्यतया मैले बुझेको के भने राजनीतिक पार्टीले दुईटा काम गर्छ, या त सत्ता चलाउँछ, सरकार चलाउँछ, होइन भने सङ्घर्ष गर्छ, नत्र अरू काम त के भयो पार्टीको? तपाईँहरू त सरकारमा जाने पनि चर्चा चलाएको थियो, कताबाट हो कुन बाटो हो थाहा भएन, त्यति बेला तीन बुँदे सहमति हुँदाखेरि चर्चा चलाएको थियो। अहिले जानु भएन भने पनि कुनै बेला सत्तामा नगइकन त केही कुरा परिवर्तन हुने कुरै भएन। पार्टी भनेकै सत्तामा जानको लागि त हो।
ठिक हो, एकदम सही कुरा। सही कुरा के हो भने पार्टी सत्तामा जानको निम्ति हो। हाम्रो कुरा चाहिँ अलिकति फरक के छ भने सत्ता प्राप्त गर्नको निम्ति हो।
तपाईँले भाषा परिवर्तन गर्नुभएछ, पहिला सत्ता कब्जा भन्नुहुन्थ्यो, अहिले सत्ता प्राप्ति भन्न थाल्नुभएछ होइन?
कब्जा भन्नुहोस् या प्राप्ति भन्नुहोस्, यो सत्ता बदल्ने कुरा हो। अहिलेको संसदीय सत्तालाईमा गयो भने अहिले हुने त्यही हो। हामीले के भनेको छौँ भने नयाँ सत्ता स्थापना गरौँ जसमा चाहिँ मान्छे बदलिन्छन् र नयाँ सत्ता अनुसारका मान्छेहरू चाहिँ एउटा अहिले जस्तो चाहिँ भ्रष्टाचार, तस्करी, सारा व्यथिति, जनताले दुःख पाउने, गरिबी जुन खालको छन् नि अहिले, त्यसको अन्त्य हुने र जनता समृद्धिको बाटोमा जाने, शान्ति एउटा डाइनामिक प्रकारको समाज, एउटा गतिशील समाज निर्माण गर्ने त्यो प्रकारको वैज्ञानिक समाजवादी सत्ता स्थापना गरौँ भन्ने हाम्रो कुरा छ। त्यस कारणले हामी सत्तामा जाने अर्थात् सत्ता प्राप्त गर्ने अभियानमा, यो सत्तामा जाने होइन कि नयाँ सत्ता निर्माण गर्ने।
तर यो देशलाई तपाईँले भनेको जस्तो कुरा सुन्दाखेरि जहिले पनि मिठा लाग्छन्, गुलिया लाग्छन्, रसिला लाग्छन्, तर यो देशलाई कहिलेसम्म प्रयोगशाला बनाइरहने? तपाईँहरू नै हो धर्मनिरपेक्षता, समावेशिता, गणतन्त्र लगायतको मुद्दामा त्यत्रो देशले क्षति बेहोर्यो, त्यत्रो खालको तपाईँको जनधनको क्षति भयो, त्यसले एउटा उपलब्धि हासिल गर्यो, त्यो एउटा पाटो भयो। त्यसपछि त अब एउटा खालको मुलुकले निकास पायो, एउटा खालको स्थिरता आयो भनेर मान्छेहरूले अनुमान गरेका थिए। फेरि तपाईँहरूलाई त्यो संविधान मन परेन, फेरि यो त हुँदैन भनेर फेरि तपाईँहरू बाहिर निस्किनु भयो। अब फेरि तपाईँहरू एउटा बुँदामा आएर तपाईँहरू सहमति गर्नुभयो, त्यसपछि फेरि आएर तपाईँहरू एउटा सहमति गर्नु होला, फेरि अर्को पक्ष एउटा निस्किदिएला, यो त हुँदैन भनेर फेरि जङ्गल पस्दिएला। यो प्रयोगशाला यो देशलाई कहिलेसम्म बनाउने? कहिलेसम्म यो देश प्रयोगशाला हो नेताहरूको?
ठिक हो। यो युग भनेको साम्राज्यवाद र सर्वहारा क्रान्तिको युग हो। साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगमा र साम्राज्यवादी अन्तर सङ्घर्ष चलेको यो युगमा सबै देशहरू चाहिँ कुनै न कुनै तरिकाले प्रयोगशाला हुन्छ। अमेरिका पनि कुनै तरिकाले प्रयोगशाला, तपाईँले सुन्नुभएको छ नि, रुसले चाहिँ अमेरिकाको राष्ट्रपतिमा प्रभावित पार्यो, रुसको निम्ति अमेरिका प्रयोगशाला भयो, रुस चाहिँ अमेरिकाको निम्ति प्रयोगशाला, चिन चाहिँ के छ भने अमेरिकाको लागि प्रयोगशाला, अमेरिका चाहिँ चिनको लागि प्रयोगशाला, यस्ता चाहिँ भइराख्ने हुन्छन्। तर हाम्रो देशमा जुन खालको चाहिँ प्रयोगशालाको कुरा चर्चा चल्ने गरेको छ, हामी त्यो प्रकारको प्रयोगशाला नभएर यो निरन्तर प्रगतिको प्रयोगशाला होस् भन्ने हामी चाहन्छौँ। यसलाई बदल्नको लागि हामीले त गर्नै पर्छ, केही राजनीतिक परिवर्तन त गर्नै पर्छ।
तर मान्छेहरू त अहिले एक हिसाबले कन्भिन्स भएको अवस्था छ। संविधान बन्यो, संविधान बनिसके पछाडि सङ्घीयताको कार्यान्वयनको चरणमा छ, अब एउटा खालको स्थिरता देशमा आयो भन्ने खालका मानिसहरू अब चाहिँ एउटा विकासको लहर आउँछ भनेर विश्वास गर्ने खालका मानिसहरूलाई चाहिँ तपाईँहरूले फेरि गिजल दिनुभयो क्या?
होइन, त्यो प्रकारको विश्वास त चाहिँ मान्छेलाई होला, केही अर्डिनरी मान्छे भनौँ न, सामान्य मान्छेहरूको निम्ति अब शान्ति आउला, स्थिरता आउला भन्ने विश्वास त होला, तर शान्ति र स्थिरता यो विषय प्रणालीभित्र आउँदैन। किन आउँदैन भन्नुहुन्छ भने तपाईँको समय छ, मलाई भन्न दिनुहुन्छ भने किन आउँदैन भने यो जुन संसदीय व्यवस्था चलेको छ नि नेपालमा, यो चाहिँ डेमोक्रेटिक व्यवस्था चाहिँ होइन। यो चाहिँ मोस्ट अटोक्रेटिक, केही मुठीभर धनाढ्यहरूले सञ्चालन गरेको, जो पर्दाभन्दा पछाडिबाट छायाबाट चल्ने गर्छ। अनि अटोक्रेटिक भनेको चाहिँ अराजकतावादी, जो सत्तामा बसेर त्यसले जति अराजकता गरे पनि प्रवाह नहुने, तर उसको स्वार्थको निम्ति निरङ्कुश अटोक्रेटिक यस्तो प्रकारको। त्यसो गर्दाखेरि धनाढ्यहरूले सञ्चालन गरेको अराजकतावादी निरङ्कुशता भएको व्यवस्था चाहिँ यो हो। यो किन भएको छ भन्दाखेरि यसको प्रणालीको कारणले भएको छ।
नेत्रविक्रम चन्दले तीन बुँदे सहमति हुँदाखेरि भाषण गर्ने क्रममा एउटा कुरालाई इङ्गित गर्नुभएको थियो, त्यसले जनमत सङ्ग्रहलाई सङ्केत गरेको थियो। तपाईँले आज स्पष्ट भनिदिनुहोस् के के बुँदामा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने तपाईँहरूको धारणा हो। 1 2 3 भनिदिए हुन्छ, यसलाई व्याख्या गर्नै पर्दैन।
पहिलो कुरा चाहिँ राजनैतिक प्रणाली कस्तो प्रकारको हुने, जस्तो अहिले चलिरहेको दलाल पुँजीवादी राजनैतिक प्रणाली हुने कि हामीले भनेको वैज्ञानिक समाजवाद हुने।
अब तपाईँहरू संविधान वर्तमान कार्यान्वयनमा रहेको संविधान मान्दैनौँ भन्नुको अर्थ नेपालको संविधानका दुई तिनवटा मुख्य विषयहरू छन्, त्यो भनेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, यी लगायतका मुख्य विशेषता भनेको संविधानका तिनै हुन्। संविधान मान्दैनौँ भन्नुको अर्थ त्यो धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, समावेशिता पनि मान्दैनौँ भन्न खोज्नु भएको हो तपाईँहरूले?
यो कुराहरू कति उपयोगी छन् भन्ने कुरा केमा भर पर्छ भन्दाखेरि कुन वर्गको हित गर्ने राज्य प्रणाली हुन्छ भन्ने कुराले निर्धारण गर्छ। अहिलेको जो खालको संसदीय प्रणाली छ नेपालमा, यो संसदीय प्रणाली भनेको विश्वमा बदनाम भएको, काम नलाग्ने, फेल भएको संसदीय प्रणालीको बाई प्रडक्ट हो। त्यो पनि चाहिँ के छ भने फालिएको त्यसको बाई प्रडक्ट भनौँ नि, त्यस्तो के अरे त्यो फोहोर मैलाको रूपमा चाहिँ आएको संसदीय प्रणाली हो। त्यसले चाहिँ के छ भने जे कुराहरू चाहिँ जो तपाईँले भन्नुभयो अर्थात् प्राप्ति भयो भनेर जो भन्ने गरिन्छ त्यसले ठिक तरिकाले काम गर्न सक्दैन। त्यसो गर्दाखेरि हामीले भनेको वैज्ञानिक समाजवाद राज्य प्रणाली स्थापित गरियो भने त्यसका जो कुराहरू चाहिँ गरिएका छन् ती कुरा समाजवादका अंशका रूपमा हुन्, त्यसलाई पूर्णता प्राप्त गर्ने ठाउँमा जान सक्छ त्यो कुराहरू।
हामी चाहिँ जहिले पनि यो सिस्टममा, यो प्रणालीमा, यो संविधानमा यी कुराहरू पुगेनन् भनेर वर्षौँदेखि सङ्घर्ष गरिरहेछौँ। त्यो कुनै न कुनैले, कसै न कसैले गरि नै रहेको छ। मैले अघि भने प्रयोगशाला भयो, कहिलेसम्म चाहिँ मान्छेहरू आशा गरेर बस्ने, केही फेरिएन क्या, दैनिकी केही फेरिएन, यहाँनिर हो कि। अब अहिले त त्यही भएर दैनिकी फेरिएन र हामीले यो कुरा गरिरहेछौँ भनेर भन्न चाहिँ तपाईँहरूले पाउनुभयो, तर तपाईँहरूकै व्यवस्था आउँदाखेरि पनि म चाहिँ जस्ताको जस्तै हुने भएँ क्या।
तपाईँ हाम्रो व्यवस्था आयो भने तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुराको अहिले अनुमान गर्न सकिँदैन, किनभने हाम्रो व्यवस्था, हामीले भनेको व्यवस्था आयो भने तपाईँ सम्पन्न हुनुहुन्छ, सुखी हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, तपाईँको विचार चाहिँ के छ भने कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ स्वाधीन हुनुहुन्छ, तपाईँले आफ्नो क्षमतालाई पूर्ण रूपले समाजको निम्ति लगानी गर्ने व्यक्तित्वको रूपमा चाहिँ हुनुहुन्छ। तपाईँ चाहिँ के छ भने अहिले अनुमान गरेर म जस्तो थिएँ त्यस्तै हुन्छु भनेर अनुमान गर्ने कुरा भएन। हाम्रो समाज आयो भने तपाईँ रूपान्तरित हुनुहुन्छ, बेग्लै हुनुहुन्छ।
अब यहाँहरू चुनावमा जानुहुन्छ कि जानुहुन्न? मेरो सिधा प्रश्न।
यही संसदीय चुनावमा हामी जाँदैनौँ। किन जाँदैनौँ भन्दा हामी चुनावमा नगएको कारणले संसदीय व्यवस्था बिग्रिया त होइन। संसदीय व्यवस्था बिग्रिएको त सबै साथीहरू त जानुभएकै छ। एमालेको साथीहरू कम्युनिस्ट हुनुहुन्छ, उहाँहरू पनि चुनावमा हुनुहुन्छ। हाम्रो साथीहरू प्रचण्ड बाबुरामजीहरू चुनावमै हुनुहुन्छ। किन त भन्दाखेरि उहाँहरू चुनावमा जानुभयो तर व्यवस्था त उही रह्यो।
गर्नुहुन्छ त के चाहिँ अब चुनावमा जानुहुन्न, यो व्यवस्था ठिक छैन भन्ने बस्ने त्यही नै हो त?
हामीले यो चुनावको विकल्पमा हामी जनताको चुनाव चाहिँ हामी विकल्प दिन्छौँ।
त्यो भनेको के हो? अब त भन्ने बेला आयो होला नि त।
अब हामी भन्छौँ, हामी सरकारलाई भन्छौँ र तपाईँलाई पनि भन्छौँ, जनतालाई भन्छौँ, सबै जनतालाई हामीले भन्छौँ। हामी जनतालाई साथसाथै लिएर जान्छौँ, हामीले विकल्प दिन्छौँ, सरकारलाई पनि राख्छौँ, जनतालाई पनि राख्छौँ। यो कुरा
त्यो समय आउँदैछ, हामीले प्रतीक्षा गर्नुपर्नेछ त्यसको विकल्प के हो, चुनावको विकल्प के हो भन्ने विषय
हामी दिन्छौँ। त्यो कुरा चाहिँ के छ भने धेरै प्रतीक्षाको कुरा भएन, हामी चाहिँ भन्छौँ। यसको संसदीय व्यवस्थामा गएको चुनावले अर्थात् चुनाव हुने चुनावले देशलाई निकास दिँदैन, जनतालाई निकास दिँदैन। हामीले यसको विकल्प चाहिँ के छ भने हामी गर्छौँ, राजनीतिक विकल्प हामी दिन्छौँ। त्यो कुरालाई चाहिँ हामी गर्छौँ भन्नुहोस् न।
गण्डकी सड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।